आउन आइएल्स बिना पनि मिल्छ। सम्पूर्ण जानकारी नेपालीमा। आज म तपाईँहरूलाई यही टपिकमा यो भिडियो लिएर आएको छु। आशा छ तपाईँलाई यो भिडियो एकदमै काम लाग्ने हुन सक्छ। त्यसैले भिडियोलाई अन्त तक हेरेर केही सिक्नुहोला। के भन्छु भने फ्रडदेखि बच्नुहोस्। नमस्कार साथीहरू, म गणेश। आज म तपाईँलाई यहीँ पहिले भनेको टपिकमा गएर केही कुराहरू बताउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। स्वागत छ तपाईँलाई नेपाली टु क्यानाडाको छोटो एपिसोडमा। आज हामी कुरा गर्दैछौँ क्यानाडा आउन आइएल्स बिना मिल्छ कि मिल्दैन भन्ने बारेमा, तर केही तरिकाहरूमा मात्र, सबैमा होइन। आज म तपाईँलाई पाँचवटा भेरिफाइड बाटोहरू बताउने छु जुन आइएल्स नदिई क्यानाडामा आउन सक्नुहुन्छ। त्यसमा पनि केही प्रोग्रामहरू छन् जुन कि बिना आइएल्सको पनि हायर गरिरहेका छन् 2025 र 26मा। सुरु गरौँ है त। Open work permit, no IELTS। यदि तपाईँ पति वा पत्नी क्यानाडामा स्टुडेन्ट वा वर्क हुनुहुन्छ भने तपाईँले स्पाउजल ओपन वर्क पर्मिट पाउन सक्नुहुन्छ जहाँ आइएल्स चाहिँदैन। यो पर्मिटले तपाईँलाई फुल टाइम काम गर्न अनुमति दिन्छ। यदि तपाईँ यो स्पाउजल ओपन वर्क पर्मिट पाउन सक्नुहुन्छ भने तपाईँलाई आइएल्स चाहिँदैन। Student permit with English waiver। क्यानाडाका केही कलेजहरूले आइएल्स नचाहिने इङ्ग्लिस प्रोफिसियन्सी लेटरमा एडमिसन दिन्छन्। यो स्पेसल केसमा हुन्छ जहाँ तपाईँले high education school college English मिडियममा भएको प्रमाणित हुन्छ, तर भिजा अप्लाई गर्दा एम्बेसीले आइएल्स माग्न सक्छ। एसडिएसमा अनिवार्य हुन्छ। को प्रोग्राम छ IMP program, International Mobility Program। International Mobility Program अन्तर्गत धेरैजसो क्याटेगोरीमा आइएल्स अनिवार्य हुँदैन। Intra company transfer, open work permit, cultural religious worker, यसमा पनि आइएल्स चाहिँदैन। पोस्ट ग्रेजुएट वर्क पर्मिट, यसमा पनि आइएल्स चाहिँदैन। यसमा आइआरसिसीले फ्लेक्सिबिलिटी दिन्छ। अर्को छ फ्यामिली स्पोन्सरसिप। यदि तपाईँको स्पाउस वा प्यारेन्ट्स क्यानाडाको पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्छ भने तपाईँले आइएल्स नदिई स्पाउजल पिआर वा डिपेन्डेन्ट भिसामा जान सक्नुहुन्छ, मेरो मतलब आउन सक्नुहुन्छ। ल्याङ्ग्वेज प्रुफ आवश्यक हुँदैन। यो क्षेत्रमा पनि तपाईँलाई आइएल्स चाहिएन। अब अर्को कुरा गरौँ आरएनआइपी र लो आइएल्स जबको बारेमा। आरएनआइपी जुन भनिन्छ Rural and North Immigration Pilot, यसको प्रोग्राममा इङ्ग्लिसको रिक्वायरमेन्ट सिएलबी 4 र 5 मात्र भए हुन्छ। Farmer worker, cleaner, kitchen helper जस्ता काममा कहिलेकाहीँ आइएल्स नचाहिने पनि हुन्छ। इम्प्लोयरको माग अनुसार फरक पर्न सक्छ। यदि इम्प्लोयरले माग्छ भने मात्र आइएल्स चाहिन्छ। यो प्रोग्राममा अप्लाई गर्नको लागि तपाईँले आइएल्स राख्नु पर्दैन। साथीहरू, आइएल्स नदिई क्यानाडा आउन मिल्छ, तर राइट पाथ थाहा पाउन एकदमै जरुरी हुन्छ। यदि तपाईँ आइएल्स बिना तयारी गरिरहनु भएको छ भने तपाईँ पाँच उपायबाट ध्यान दिनुहोस्, जुन कि मैले पहिल्यै भिडियोमा बताइसकेको छु। भिडियोको उपयोगी लाग्यो भने सेयर, लाइक्स र कमेन्ट्स गर्न नबिर्सनुहोला। नेपाली टु क्यानाडा च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि मलाई पनि अरू भिडियो बनाउनलाई मजा आओस्। तपाईँले आशा छ यो भिडियो हेरिसकेपछि धेरै कुराहरू सिकिसक्नु भएको होला। अहिलेलाई भने बिदा चाहन्छु। तपाईँको दिन होस् या रात शुभ रहोस्। धन्यवाद।